नमस्कार, म रिवाज नेउपाने। आज हामी कक्षा 9 को एकाइ 24 अन्तर्गत रहेर ब्रह्माण्डमा पृथ्वी भन्ने पाठ पढ्दैछौँ। यस पाठ अन्तर्गत आज हामीले पढ्न लागेको विषयवस्तु भनेको सूर्यग्रहणसँग सम्बन्धित कुराहरू गर्नेछौँ। त्यसैगरी आजको कक्षाको अन्तिम भागमा गएर प्रत्येक पूर्णिमा तथा प्रत्येक औँसीमा किन ग्रहणहरू लाग्दैनन् भन्ने बारेमा पनि हामी कुरा गर्नेछौँ। आजको कक्षा सुरु गरौँ। आजको कक्षामा हामीले सूर्यग्रहणको बारेमा पढ्नेछौँ। सूर्यग्रहण किन लाग्छ र सूर्यग्रहणका कतिवटा प्रकारहरू हुन्छन् भन्ने बारेमा हामीले अध्ययन गर्नेछौँ भनेदेखि आजको कक्षाको दोस्रो तथा अन्तिम भागमा गएर हामी किन प्रत्येक औँसी र प्रत्येक पूर्णिमामा ग्रहण लाग्दैन भन्ने बारेमा योसँग सम्बन्धित रहेर यसको कारणको खोजी गर्नेछौँ। आजको कक्षा पढिसके पछाडि तपाईहरूले सूर्यग्रहण किन लाग्छ र सूर्यग्रहण लाग्दाखेरि हामीले भन्छौँ नि, हामीले सामान्य रूपमा भन्दाखेरि सूर्यग्रहण लाग्दाखेरि बाहिर निस्किनु हुँदैन अनि सूर्यग्रहणलाई चाहिँ नाङ्गो आँखाले हेर्नु हुँदैन भन्ने कुराहरू गर्छौँ। के साँच्चीकै त्यो कुराहरू सत्य रहेको छ त भन्ने कुरा पनि हामीले यसमा हेर्नेछौँ। र त्यसै गरी औँसी, प्रत्येक औँसी र पूर्णिमामा सूर्यग्रहणहरू चाहिँ किन लाग्दैन भन्ने बारेमा पनि तपाईँले स्पष्ट रूपमा जानकारी हासिल गर्नुहुनेछ भन्ने मलाई लागेको छ। आजको कक्षा सुरु गरौँ। सूर्यग्रहणबाट हामी सुरुवात गर्दैछौँ। यो दिएको चित्र अवलोकन गरौँ। यसमा चाहिँ यो मैले यतापट्टि रातो गोलो बनाएको छु, यसलाई चाहिँ हामी सूर्य भनेर भन्न सक्छौँ भनेदेखि यो बिचको पहेँलो गोलोले चन्द्रमालाई प्रतिनिधित्व गरेको छ भनेर भन्न सक्छु। त्यसै गरी यो यताको हरियो गोलोले अर्थ अथवा पृथ्वीलाई प्रतिनिधित्व गरेको छ भनेर मैले भन्न सक्छु। अब यहाँनिर हेर्नुहोस् त, सूर्यबाट आएका किरणहरू चाहिँ यसरी यो चन्द्रमाले छेक्ने गर्दछ र यदि सूर्य, चन्द्रमा र पृथ्वी एउटै रेखामा परेका छन् भनेदेखि चन्द्रमा चाहिँ यो दिशातर्फबाट माथिबाट तलतिर यसरी हिँडिरहेको हुन्छ, यो दिशातर्फ हिँडिरहेको हुन्छ पृथ्वीलाई परिक्रमा गर्दाखेरि भनेदेखि पृथ्वी चाहिँ सूर्यलाई परिक्रमा गर्दाखेरि तलबाट माथितिर यसरी गइरहेको हुन्छ यो दिशातर्फ। अब चन्द्रमा यसरी यो दिशातर्फ आइरहँदाखेरि यसरी तलतिर पृथ्वीलाई परिक्रमा गर्दाखेरि यो सूर्य, चन्द्रमा र पृथ्वी चाहिँ ठ्याक्क एउटै सिधा लाइनमा सरल रेखामा पर्न गए भनेदेखि चन्द्रमाको छाया चाहिँ पृथ्वीमा पर्न जान्छ। यो चन्द्रमाको छाया पृथ्वीमा परिसके पछाडि के हुन्छ त, हामीले सूर्यको भाग चाहिँ सूर्यलाई चाहिँ छेकिएको अवस्थामा अथवा सूर्य चाहिँ मधुरो भएको अवस्थामा देख्छौँ। हो, सो अवस्थालाई चाहिँ हामी सूर्यग्रहण लागेको अवस्था भनेर भन्न सक्छौँ। हामीलाई थाहा छ छायाको दुईटा प्रकार रहेको हुन्छ। एउटा चाहिँ अम्रा, जहाँ चाहिँ यो अम्रा रिजन अथवा सघन छायामा चाहिँ के हुन्छ त, सूर्यको कुनै पनि भागबाट पृथ्वीसम्म चाहिँ लाइट आइपुग्न सक्दैन। यो जुन चाहिँ भाग मैले यहाँ अहिले बिचमा बनाएको छु यो चाहिँ के भयो त, अम्रा भाग भयो। त्यसै गरी यो छेउछेउको भागहरू जहाँ चाहिँ सूर्यबाट आंशिक रूपमा मात्र लाइट चाहिँ प्रकाश पृथ्वीसम्म आइपुग्छ भनेदेखि त्यस्तो भागलाई चाहिँ हामी पेनम्ब्रा रिजन भनेर भन्न सक्छौँ है। अब यदि चन्द्रमाको छायाको यो अम्रा रिजनमा परेर कुनै अवलोकनकर्ताले सूर्यग्रहणलाई अवलोकन गर्छ भनेदेखि त्यतिखेर देखिने सूर्यग्रहणलाई हामी पूर्ण सूर्यग्रहण भनेर भन्न सक्छौँ। यसलाई पूर्ण सूर्यग्रहणलाई हामी खग्रास सूर्यग्रहण पनि भन्ने गरिन्छ र अङ्ग्रेजीमा भन्नु पर्यो भनेदेखि यसलाई टोटल सोलार इक्लिप्स भनेर भन्ने गरिन्छ। यो सूर्यग्रहण भनेको चाहिँ सोलार इक्लिप्स हो भनेर बुझ्नुपर्ने हुन्छ। अङ्ग्रेजीमा सूर्यग्रहणलाई सोलार इक्लिप्स भनेर भनिन्छ। अब यो यदि कुनै अवलोकनकर्ताले चाहिँ यो चन्द्रमाको सघन छाया परेको ठाउँमा बसेर सूर्यग्रहण अवलोकन गर्छ भनेदेखि त्यतिखेर पूर्ण सूर्यग्रहण उसले अवलोकन गरिरहेको हुन्छ र उससम्म चाहिँ सूर्यको कुनै पनि प्रकाश चाहिँ कुनै पनि भागबाट प्रकाश आइपुग्दैन भनिसकेपछि सम्पूर्ण रूपमा पूर्ण रूपमा चाहिँ सूर्य चाहिँ कालो भएको अवस्था हुन्छ यतिखेर। तर यो चन्द्रमाको छायाको पेनम्ब्रा रिजन छ नि, जुन यो छेउछेउको यो पेनम्ब्रा रिजनमा रहेर कुनै अवलोकनकर्ताले यहाँबाट यसरी अवलोकन गर्छ भनेदेखि त्यतिखेरको सूर्यग्रहणको अवस्थालाई हामी के भन्न सक्छौँ, आंशिक सूर्यग्रहण भनेर भन्न सक्छौँ अथवा यसलाई आंशिक सूर्यग्रहणको अर्को नाम खण्डग्रास सूर्यग्रहण भनेर पनि भन्न सकिन्छ अथवा यसलाई अङ्ग्रेजीमा भन्दाखेरि पार्सियल सोलार इक्लिप्स भनेर भन्ने गरिन्छ। अब यो खण्डग्रास सूर्यग्रहण र खग्रास सूर्यग्रहण बीचको तपाईहरुले फरक पनि पक्कै पनि थाहा पाउनु भयो होला है। अब यहाँनिर विचार गर्नुहोस् त, सूर्य ग्रहण लाग्दाखेरि पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने दिशा चाहिँ तलबाट माथितिर गइरहेको हुन्छ भनेदेखि चन्द्रमा सूर्यग्रहण लाग्दाखेरि चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्दाखेरि तलबाट माथितिर गइरहेको हुन्छ हाम्रो चित्र अनुसार हेर्ने हो भनेदेखि। त्यही भएर सूर्यग्रहण चाहिँ धेरै लामो समयसम्मको लागि चन्द्रग्रहण जसरी धेरै लामो समयसम्मको लागि लाग्दैन। अहिलेसम्म रेकर्ड गरे अनुसार सबैभन्दा धेरै लामो समय सूर्यग्रहण लागेको भनेको 8 मिनट। 8 मिनटसम्म चाहिँ अहिलेसम्मको रेकर्ड अनुसार 8 मिनट चाहिँ सूर्यग्रहण लागेको छ भनेर हामी यो रेकर्डमा फेला पार्न सक्छौँ। त्यसै गरी हामीले अब यो चित्र हेरिसक्दाखेरि हामीले सूर्यग्रहण लाग्नुको कारणहरू हामीले खोज्ने हो भनेदेखि सूर्यग्रहण लाग्नुको कारणहरू हामीले खोज्ने हो भनेदेखि एक नम्बरमा हामी के पाउन सक्छौँ त प्रकाश सरल रेखामा हिँड्नु। यदि प्रकाशले सरल रेखामा यात्रा तय नगर्ने हो भनेदेखि पक्कै पनि यो सूर्यबाट घुमेर पनि पृथ्वीसम्म चाहिँ के हुन्थ्यो त यो चन्द्रमा भन्दा परबाट घुमेर पनि प्रकाश आइपुग्थ्यो होला, तर त्यस्तो त हुँदैन, हामीलाई थाहा छ। त्यही भएर सूर्यग्रहण लागेको होला। दुई नम्बर कारण हेर्ने हो भनेदेखि सूर्य, पृथ्वी र चन्द्रमा सरल रेखामा पर्नु, एउटै सरल रेखामा पर्नु होइन। यो सूर्य, पृथ्वी र चन्द्रमा, अब पृथ्वीले चाहिँ सूर्यको वरिपरि परिक्रमा गरिरहेको छ, त्यसै गरी चन्द्रमाले पृथ्वीको वरिपरि परिक्रमा गरिरहेको छ। यो सबै यसरी परिक्रमा गर्दै गर्दाखेरि चाहिँ एउटा अवस्थामा के हुन्छ त सूर्य, पृथ्वी र चन्द्रमा चाहिँ एउटै सरल रेखामा आइपर्छन्, त्यतिखेर चाहिँ सूर्यग्रहण लाग्ने रहेछ। त्यसै गरी 3 नम्बरको कारण हामीले हेर्ने हो भनेदेखि अब यसरी चन्द्रमा बिचमा आइपुग्यो भने के हुन्छ त चन्द्रमाको छाया पृथ्वीको सतहमा पर्नु, यो कारण पनि के हो त सूर्यग्रहण लाग्ने कारण भयो भनेदेखि अर्को अब हामीले सबैले बुझेको कारण चाहिँ के हो त चन्द्रमा र पृथ्वी चाहिँ के छन् त गतिशील छन्। यिनीहरू आफ्नो यो अक्षमा चाहिँ हिँडिरहेको हुन्छन् होइन, आफ्नो अक्षमा आफ्नो कक्षमा यिनीहरू दौडिरहेका हुन्छन्। त्यही यिनीहरू नदौडेको भए एक ठाउँबाट अर्को ठाउँमा नहिँडेको भएदेखि यदि सूर्यग्रहण लाग्ने थियो त पक्कै पनि सूर्यग्रहण लाग्ने अवस्था आउने थिएन होइन। यी कारणहरू चाहिँ के भयो त सूर्यग्रहण लाग्ने कारणहरू भए। अब अगाडि बढौँ। सूर्यग्रहण औँसीमा लाग्छ भनेर मैले लेखेँ भनेदेखि तपाईँहरूलाई यहाँ मैले सूर्यग्रहण औँसीमा लाग्छ भनेर लेखेँ है। यसको कारण चाहिँ के होला त अब यहाँनिर हेरौँ त। यो अघिको अवस्थाहरू, सूर्यग्रहण लाग्ने अवस्थाहरू मैले सरस्वती फेरि यहाँ बनाउँछु। ल हेर्नुहोस् त, यो सूर्य भयो, सूर्यबाट चन्द्रमामा लाइट चाहिँ कतातिर परेको छ त यो भागमा परेको छ होइन। यो भागमा के छ त लाइट, सूर्यबाट आएको प्रकाश चाहिँ यो भागमा परेको छ। अनि पृथ्वीको कुरा गर्ने हो भनेदेखि पृथ्वीमा चाहिँ यो भागमा लाइट पर्नु पर्ने हो हैन। यो सम्पूर्ण हरियो भएको भागमा चाहिँ पृथ्वीको लाइट पर्नुपर्ने हो। अब यहाँनिर हेरौँ त, यो चित्रमा हेर्दै गर्दाखेरि कुनै एउटा अवलोकनकर्ताले यो पृथ्वीबाट, यो पृथ्वीको यो ठाउँबाट चन्द्रमालाई हेर्छ भनेदेखि चन्द्रमाको कुन भाग चाहिँ पृथ्वीतिर तेर्सिएको छ त? हेर्नु त, यो भाग चाहिँ के भयो, लाइट परेको भाग भयो भनेदेखि यो भाग चाहिँ पुरै अँध्यारो भाग भयो हैन। चन्द्रमाको रात परेको भाग चाहिँ पृथ्वीतिर तेर्सिएको भयो भनिसके पछाडि यो अवस्थालाई चाहिँ हामी के भन्छौँ त, औँसीको अवस्था भन्छौँ। हामीलाई थाहा छ औँसी भनेको चन्द्रमाको रात परेको भाग चाहिँ पृथ्वीतिर फर्किनु हो। भनिसके पछाडि यो अवस्थामा नै के हुने रहेछ त, सूर्यग्रहण चाहिँ लाग्ने रहेछ हैन। भन्नुको अर्थ सूर्यग्रहण लाग्दाखेरि जहिले पनि औँसीमा लाग्ने गर्दछ भनेर हामी बुझ्न सक्छौँ। त्यसै गरी हामी चन्द्रग्रहणलाई हेर्ने हो भनेदेखि, चन्द्रग्रहणको कुरा गर्ने हो भनेदेखि चन्द्रग्रहण चाहिँ जहिले पनि पूर्णिमामा लाग्छ। यसको कारण के हो त, फेरि हेरौँ। फेरि यहाँ मैले एउटा चित्र बनाउन गइरहेको छु। चन्द्रग्रहण लाग्दाखेरि पृथ्वी चाहिँ बिचमा हुनु पर्यो र चन्द्रमा चाहिँ छेउमा हुनु पर्यो हैन। हेर्नु त, यहाँबाट सूर्यबाट प्रकाश आइरहँदाखेरि यहाँनिर पृथ्वीको यो भाग चाहिँ दिन हुन्छ, यो भागमा चाहिँ दिन हुन्छ भनेदेखि यताको कालो परेको भागमा चाहिँ रात हुन्छ। त्यसै गरी यो चन्द्रमालाई पनि हामीले हेर्दाखेरि चन्द्रमाको यो भागमा चाहिँ, यो पहेँलो परेको भागमा चाहिँ के हुन्छ त, दिन हुन्छ, किन यो सूर्यतिर फर्किएको छ, र यो कालो परेको भागमा चाहिँ रात हुन्छ। अब हेर्नुहोस् त, यहाँनिर बसेर कुनै अवलोकनकर्ताले चन्द्रमालाई हेऱ्यो भनेदेखि चन्द्रमाको यो दिन भएको भाग चाहिँ पृथ्वीतिर फर्केको छ र यो अवस्थालाई चाहिँ हामी के भन्छौँ त? पूर्णिमा भएको अवस्था भन्छौँ। र यही अवस्थामा के हुने रहेछ त? पृथ्वीको छाया चन्द्रमामा पर्ने रहेछ। यसको अर्थ के भयो त भन्दाखेरि चन्द्रग्रहण लाग्दाखेरि जहिले पनि पूर्णिमामा लाग्ने गर्दछ भनेर हामी बुझ्न सक्छौँ। तर यो दुईटा कुरा गरिरहँदाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि प्रत्येक औँसीमा र प्रत्येक पूर्णिमामा ग्रहणहरू लाग्दैन। यसको अर्थ प्रत्येक औँसीमा सूर्यग्रहण लाग्दैन र प्रत्येक पूर्णिमामा पनि सूर्यग्रहण लाग्दैन। यसको अर्थ के हो त? किन प्रत्येक पूर्णिमामा चन्द्रग्रहण लाग्दैन र प्रत्येक औँसीमा सूर्यग्रहण लाग्दैन, किन यसो भएको होला भन्ने बारेमा अब हामी पढ्न गइरहेका छौँ। यहाँ हेरौँ त, यो ठुलो रातो गोलो चाहिँ यो चाहिँ मैले सूर्य भनेर सन भनेर लेख्न सक्छु भनेदेखि यो हरियोलाई चाहिँ मैले पृथ्वी भनेर इङ्गित गर्न सक्छु, अर्थ हो यो चाहिँ। अब यो पृथ्वीले सूर्यलाई परिक्रमा गर्दाखेरि जुन पृथ्वीको कक्ष छ नि, त्यो कक्षले बनाएको धरातललाई चाहिँ पृथ्वीको कक्षीय धरातल अथवा अर्बिटल प्लेन भनेर भन्ने गरिन्छ। यो चाहिँ मैले के मान्न सक्छु त, यो एउटा सिधा रेखाले चाहिँ पृथ्वीको अर्बिटल प्लेनलाई प्रतिनिधित्व गरेको छ भनेर मैले मान्न सक्छु भनेदेखि पृथ्वीको वरिपरि पनि के हुन्छ त, चन्द्रमाले परिक्रमा गरिरहेको हुन्छ। र यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि चन्द्रमाको पनि त्यस्तै एउटा धरातल, चन्द्रमाको पनि त्यसरी नै एउटा अर्बिटल प्लेन बनाउने हो भनेदेखि, चन्द्रमाको पनि त्यसरी नै एउटा अर्बिटल प्लेन बनाउने हो भनेदेखि यो चन्द्रमा हो भनेर हामी मान्न सक्छौँ। यसलाई यहाँनिर चन्द्रमा रहेको छ भनेर हामी मान्न सक्छौँ। अब चन्द्रमाको पनि त्यस्तै अर्बिटल प्लेन बनाउने हो भनेदेखि के हुन्छ त? अब हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि चन्द्रमाको पनि त्यस्तै अर्बिटल प्लेन बनाउने हो भनेदेखि त्यो अर्बिटल प्लेनले चाहिँ पृथ्वीको अर्बिटल प्लेनसम्मसँग चाहिँ यो हेर्नु त यहाँनिर केही निश्चित एङ्गल बनाएको छ। त्यो एङ्गल चाहिँ के हुन्छ त 5.15 डिग्रीको एङ्गल अथवा कोण बनाएको हुन्छ। हो, यो कोण बनाएकोले गर्दाखेरि चाहिँ के हुन्छ त प्रत्येक पूर्णिमामा र प्रत्येक औँसीमा के हुन्छ यो ग्रहणहरू लाग्ने गर्दैनन्। अब यहाँनिर हेरौँ त यो धरातल र यो चन्द्रमाको कक्षीय धरातल र पृथ्वीको कक्षीय धरातल काटिएको अवस्था कहाँनिर छ? यो अवस्थालाई ए भनेर नामाकरण गरेँ मैले, यहाँनिर बी भनेर नामाकरण गरेँ हैन। हो, यो अवस्था ए र अवस्था बी मा जहिले चन्द्रमा आउँदाखेरि चन्द्रमा, पृथ्वी र सूर्य चाहिँ एउटै सरल रेखामा पर्छन् नि, हो त्यतिखेर बल्ल चाहिँ के हुन्छ त ग्रहणहरू लाग्ने गर्छ। अवस्था ए मा आइपुग्यो भनेदेखि अवस्था ए मा चन्द्रमा आइपुग्दाखेरि यदि, यहाँ ख्याल गर्नुहोस् है, अवस्था ए मा चन्द्रमा आइपुग्दाखेरि यदि सूर्य र पृथ्वीसँग चन्द्रमा चाहिँ एउटा सरल रेखामा पर्यो भनेदेखि बल्ल के हुने रहेछ, सूर्यग्रहण लाग्ने रहेछ। त्यसै गरी चन्द्रमा यदि अवस्था बी मा आइपुग्दाखेरि यदि सूर्य, पृथ्वी र चन्द्रमाको अवस्था एउटा सरल रेखामा पर्यो भनेदेखि मात्र के हुने रहेछ, त्यतिखेर चन्द्रग्रहण लाग्ने रहेछ हैन। यी कुराहरूको विचार गर्दै गर्दाखेरि हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ त भन्दाखेरि यो काटिएको ठाउँ छ नि जुन ए र बी भनेर मैले भने, यसलाई चाहिँ नोड भनेर भनिन्छ। नोड भनेर यो काटिएको ठाउँलाई चाहिँ नोड भनेर भनिन्छ। हामी नोड ए र नोड बी भनेर भन्न सक्छौँ। यो काटिएको ठाउँमध्ये एउटालाई चाहिँ राहु भनिन्छ भनेदेखि अर्को नोडलाई चाहिँ केतु भनेर भनिन्छ है। राहु, अर्कोलाई चाहिँ यो अर्को नोडलाई चाहिँ केतु भनेर भन्ने गरिन्छ। हामीले राहु र केतु भनेर सुनेका थियौँ नि होइन। राहु र केतु भनेको त्यसो भए विशेष त्यस्तो केही होइन रहेछ, खालि यो चन्द्रमाको र पृथ्वीको कक्षीय धरातलहरू काटिएको ठाउँहरू चाहिँ रहेछन् भन्ने कुरा हामीले जानकारी हासिल गऱ्यौँ। अब यो जानकारीसँगै हामीले के पनि भन्न सक्यौँ त भन्दाखेरि पृथ्वी र चन्द्रमाको कक्षीय धरातलले एकअर्कामा 5.15 डिग्रीको कोण बनाएको भएर यो कारणले नै गर्दाखेरि प्रत्येक औँसीमा सूर्यग्रहण लाग्दैन र प्रत्येक पूर्णिमामा चन्द्रग्रहण लाग्दैन भनेर पनि हामीले भन्न सक्यौँ है। एउटा प्रश्नको मैले उत्तर दिँदैछु यहाँनिर। के यो प्रश्न रहेको छ, यो प्रश्न चाहिँ के रहेको छ भनेदेखि के सूर्यग्रहणलाई नाङ्गो आँखाले हेर्न हुँदैन त भनेर मैले यहाँ प्रश्न गरेको छु है। अब तपाईहरुलाई लाग्न सक्छ अन्य अवस्थामा चाहिँ अथवा सूर्यग्रहण नलागेको अवस्थामा चाहिँ हामीले नाङ्गो आँखाले हेर्न सक्छौँ भनेदेखि सूर्यग्रहण लागेको अवस्थामा पनि त हामीले नाङ्गो आँखाले हेर्न सक्नुपर्ने हो। किन चाहिँ यसमा के कारण रहेको छ जसले गर्दाखेरि हामीलाई सूर्यग्रहण लागेको बेलामा नाङ्गो आँखाले हाम्रो बुवाहरूले हजुरबुवाहरूले चाहिँ सूर्यग्रहणलाई नाङ्गो आँखाले हेर्नु हुँदैन भन्नुहुन्छ त भन्ने बारेमा उत्तर दिँदाखेरि वास्तवमा भन्ने हो भनेदेखि सूर्यग्रहण लागेको बेला नाङ्गो आँखाले हेर्न नहुने भनेर खासै कारण चाहिँ केही पनि रहेको छैन। यसमा साइन्टिफिक कारण खोज्ने हो भनेदेखि सूर्यग्रहणलाई नाङ्गो आँखाले हेर्न नहुने र अन्य बेला सूर्यलाई नाङ्गो आँखाले हेर्न हुने भन्ने दुईटा त्यो जुन भिन्नता रहेको छ नि, हो त्यो भिन्नता चाहिँ खासै केही पनि फेला पर्दैन। वास्तवमा त्यसो भए कुरा के हो त?
यो बुझ्नको लागि आउनुहोस् एउटा यहाँ लेन्स राखेर हेरौँ। यो लेन्स छ, लेन्स भनेको तपाईँहरूले I glass भनेर पनि हेर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ बजारमा। यो आई ग्लास यहाँ रहेको छ र तलपट्टि एउटा कागज राखेर एउटा घाम लागेको दिनमा, एक दिनमा घाम लागेको दिनमा तपाईँले यो सूर्यबाट आएका प्रकाशहरूलाई सबैलाई तपाईँले के गर्न सक्नुहुन्छ, यो कागजमा चाहिँ ठ्याक्क यो कागज र लेन्सको दूरी मिलाएर ठ्याक्क कागजमा यसरी एउटै पोइन्टमा मात्र केन्द्रित गर्न सक्नुहुन्छ, एउटै बिन्दुमा मात्र केन्द्रित गर्न सक्नुहुन्छ। यदि यो गर्ने हो भनेदेखि तपाईँहरूले पक्कै पनि कतिले त गरेर हेर्नुभएको नै होला। यदि यो गर्दाखेरि के हुन्छ त, यहाँनिर कागज चाहिँ जल्न थाल्छ है, कागज चाहिँ जल्न थाल्छ अथवा आगो बल्न थाल्छ। अब यसलाई मैले कसरी हाम्रो आँखासँग तुलना गर्छु भनेदेखि तपाईँले हाम्रो आँखाको बनावट त पढ्नु नै भएको होला, पढ्नु भएको छैन भने पनि यहाँनिर हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, हाम्रो आँखाको सामान्यतया बनावट चाहिँ यस्तो रहेको हुन्छ, जहाँ चाहिँ यो चाहिँ के हो त, हाम्रो लेन्स हो, यो आँखाको लेन्स हो भनेदेखि यो पछाडिको भाग चाहिँ यो चाहिँ रेटिना हो, यसलाई हामी रेटिना भन्छौँ भनेदेखि यो चाहिँ के हो त, हाम्रो लेन्स हो। हाम्रो आँखामा पनि लेन्स रहेको हुन्छ। अब यो लेन्सले चाहिँ के गर्छ भनेदेखि बाहिर वस्तुहरूबाट आएको प्रकाशलाई चाहिँ के गर्छ त, यो रेटिनामा ठ्याक्कै केन्द्रित गर्ने काम गर्छ। यसरी यो बाहिर वस्तुहरूबाट आएको प्रकाशलाई रेटिनामा यसरी केन्द्रित गर्ने काम गर्छ, ठिक छ। यसरी केन्द्रित गरिरहँदाखेरि यदि हामीले हाम्रो आँखाले चाहिँ यतापट्टि सूर्यलाई हेर्ने हो भनेदेखि, यहाँ सूर्यलाई हेर्ने हो भनेदेखि, यो सूर्यलाई यसरी हेर्ने हो भनेदेखि के हुन्छ त, अब यो अवस्था र यहाँ मैले आई ग्लासले यो बनाएको अवस्था एउटै भयो कि भएन? हाम्रो रेटिनाको ठाउँमा चाहिँ यहाँनिर के छ, कागज छ, यो चाहिँ रेटिनाको ठाउँमा कागज छ। अब यहाँ चाहिँ हाम्रो आँखाले सूर्यलाई हेरिरहँदाखेरि यहाँ लेन्स छँदैछ, यो लेन्स छँदैछ, त्यसै गरी यहाँनिर के भयो, रेटिना भयो। अब के हुन्छ त, हामीले सूर्यलाई नर्मल्ली अथवा साधारणतया रूपमा नै अरू अन्य दिनमा पनि हेरिरहने हो भने के हुन्छ त, यो रेटिनामा चाहिँ के हुन्छ, अब घाउ हुन्छ तपाईँको। किनभनेदेखि जसरी यहाँनिर यो लेन्सले, यो आई ग्लासले यो कागजमा यो सूर्यबाट आएको किरणलाई एकत्रित गर्दाखेरि जसरी आगो बलेको थियो, त्यसरी नै हाम्रो आँखाको लेन्सले सूर्यबाट आएको किरणलाई रेटिनामा एकत्रित गर्ने काम गर्दछ यदि हामीले सूर्यलाई हेर्ने हो भनेदेखि। र त्यो एकत्रित गर्दाखेरि के हुन्छ त, त्यो एकदमै तातो हुने गर्दछ होइन। भनिसके पछाडि यहाँ रेटिनामा रहेका विभिन्न सेलहरू चाहिँ नष्ट हुने गर्दछन्। अब तपाईँहरूले चाहे ग्रहण लागेको बेला हेर्नुहोस् अथवा चाहे ग्रहण नलागेको बेलामा हेर्नुहोस्, रेटिनामा के हुने भयो, त्यसले चाहिँ असर गर्ने नै भयो होइन। भनिसके पछाडि ग्रहण लागेको बेलामा त हेर्ने कुरा अथवा नहेर्ने कुरा भन्ने कुरा बेग्लै होला, तर तपाईँहरूले सूर्यलाई चाहिँ नाङ्गो आँखाले हेर्न नहुने रहेछ भन्ने जानकारी चाहिँ यहाँबाट पक्कै पनि हासिल गर्नुभयो भन्ने कुरा चाहिँ मैले आशा गरेको छु। अगाडि बढौँ। अगाडि बढ्ने क्रममा एउटा सानो शीर्षक, सानो टपिक चाहिँ रहेको छ, वलय सूर्यग्रहण। यसलाई हामी अङ्ग्रेजीमा एनुलार इक्लिप्स भनेर भन्ने गर्दछौँ। अब यो वलय सूर्यग्रहण भनेको के हो भन्ने बारेमा कुरा गर्नुभन्दा अगाडि म यहाँ एउटा चित्र बनाउन गइरहेको छु, जुन चित्र चाहिँ सूर्यग्रहण लाग्दाखेरिको लागेको अवस्थाको चित्र रहेको छ। पृथ्वी र चन्द्रमा चाहिँ सूर्यको वरिपरि सँगसँगै हिँडिरहेका हुन्छन्। पृथ्वीको वरिपरि चन्द्रमा परिक्रमा गरिरहेको हुन्छ भनेदेखि पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गरिरहेको हुन्छ। यही परिक्रमा गर्ने क्रममा कहिलेकाहीँ चाहिँ के हुन्छ, पृथ्वीको दूरी बढ्दै जान्छ र यसरी दूरी बढेको बेलामा पृथ्वी र चन्द्रमाको दूरी बढ्दै जान्छ र पृथ्वी र चन्द्रमाको यसरी दूरी बढेको बेलामा के हुन्छ त भन्दाखेरि चन्द्रमाको सघन छायाको टुप्पोको भाग पृथ्वीसँग पुग्न सक्दैन। यसको अर्थ मैले यहाँनिर पृथ्वी बनाएँ भनेदेखि हेर्नु त, चन्द्रमाको सघन छाया चाहिँ यहाँनिर, सघन छायाको टुप्पो चाहिँ यहाँनिर थियो, तर यो कहाँसम्म गयो त, यसरी पृथ्वीसँग जाँदाखेरि सघन छायाको टुप्पो चाहिँ यहाँनिर पृथ्वीमा नपरी पृथ्वीभन्दा अगाडि नै यहाँनिर पर्यो होइन। यो अवस्थामा के हुन्छ त, चन्द्रमा त हामीलाई थाहा छ चन्द्रमा सूर्यभन्दा निकै सानो छ भनिसके पछाडि चन्द्रमाले सूर्यलाई पूर्ण रूपमा छेक्न सक्दैन। यसरी पूर्ण रूपमा छेक्न नसकिसके पछाडि हामीले सूर्यग्रहण लाग्दै गर्दाखेरि हामीले हेर्ने हो भनेदेखि सूर्यग्रहणको आकार चाहिँ कस्तो देख्छौँ त, यो सूर्यको आकार यदि यो हो भनेदेखि चन्द्रमा चाहिँ बिचमा आएर यसरी बसेको जस्तो देखिन्छ। यो चन्द्रमा चाहिँ बिचमा यसरी आएर बसेको जस्तो देखिन्छ। यसको मतलब बिचको भाग चाहिँ यो बिचको यति भाग चाहिँ पुरै कालो देखिन्छ र छेउछेउमा मात्र उज्यालो देखिन्छ। यो चाहिँ सूर्यको उज्यालो हो, यसरी देखिन्छ होइन। हो, यस्तो खालको सूर्यग्रहणलाई हामी के भन्छौँ त, एनुलार इक्लिप्स अथवा वलय सूर्यग्रहण भनेर हामी भन्न सक्छौँ है।
यो एनुलार इक्लिप्स अथवा वलय सूर्यग्रहण किन भन्यो त भन्दाखेरि चन्द्रमाको वरिपरि एउटा वलय रिङ देखियो नि हैन, यो एनुलार रिङ भनिन्छ यसलाई अंग्रेजीमा भन्दाखेरि। अब नेपालीमा चाहिँ यो के भयो त, वलय रिङ देखियो भनेर हामी भन्न सक्छौँ हैन। हो, यो वलय रिङ देखिनुको कारणले गर्दाखेरि, यो चन्द्रमाको वरिपरि वलय रिङ देखिनुको कारणले गर्दाखेरि चाहिँ के यो सूर्यग्रहणलाई के भन्यो त, एनुलार सोलार इक्लिप्स भनेर भन्यो है। यहाँनिर मेरो सोलार लेख्न छुटेछ, एनुलार सोलार इक्लिप्स अथवा एनुलार इक्लिप्स मात्र भन्न पनि सकिन्छ है। एनुलार इक्लिप्स भन्दा बित्तिकै हामी यो सूर्यग्रहण नै हो भनेर हामी बुझ्न सक्छौँ। पृथ्वीको एक ठाउँमा यो ग्रहण लाग्नको लागि प्रत्येक 1000 वर्ष कुर्नुपर्ने भनेर चाहिँ यो तथ्य रहेको छ। 1000 वर्षमा, प्रत्येक 1000 वर्षमा एकचोटि मात्र वलय सूर्यग्रहण लाग्छ भनेर तपाईँहरूको बुकमा लेखिएको छ, तपाईँहरूको किताबमा लेखिएको छ, यो चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। अब हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। आजको कक्षामा अन्त्य गर्नुभन्दा अगाडि आज हामीले पढेका विषयवस्तु के के रहेका थिए भन्ने बारेमा एकचोटि सरस्वती चर्चा गरौँ। सुरुमा हामीले सूर्यग्रहणको बारेमा पढियो। सूर्यग्रहण कसरी लाग्छ, यसका प्रकारहरू के के छन्। उदाहरणको लागि खण्डग्रास र खग्रास सूर्यग्रहण भनेर मैले कुरा गरेँ। यो कस्तो कस्तो अवस्थामा खण्डग्रास सूर्यग्रहण लाग्छ, कस्तो अवस्थामा खग्रास सूर्यग्रहण लाग्छ भन्ने बारेमा तपाईँहरूले जानकारी हासिल गर्नुभयो भनेदेखि, त्यसै गरी सूर्यग्रहण लागेको बेलामा नाङ्गो आँखाले हेर्नु हुँदैन भन्ने तर्क चाहिँ वैज्ञानिक हिसाबले त्यति तर्कसँग छैन भन्ने कुरा पनि तपाईँहरूले हासिल गर्नुभयो। यद्यपि मैले भन्न खोजेको फेरि सूर्यग्रहण लागेको बेलामा तपाईँहरूले नाङ्गो आँखाले सूर्यलाई हेर्नुहोस् भनेर भन्न खोजेको होइन, किनभनेदेखि मैले अगाडि पनि भनिसकेँ, सूर्यलाई सूर्यग्रहण लागेको बेलामा होस् अथवा अन्य बेलामा होस्, हामीले नाङ्गो आँखाले हेर्ने हो भनेदेखि हाम्रो रेटिनामा घाउ हुन जान्छ। त्यो घाउ भइसके पछाडि तपाईँहरू मान्छेको यो आँखामा त्यसरी घाउ, रेटिनामा घाउ भइसके पछाडि अन्धोपन पनि त्यसले निम्ताउन सक्ने भएको कारणले गर्दाखेरि सूर्यलाई सूर्यग्रहण भएको बेलामा होस्, लागेको बेलामा होस् अथवा अन्य बेलामा होस्, कुनै बेलामा पनि तपाईँहरूले नाङ्गो आँखाले सकभर सूर्यलाई चाहिँ नहेर्नु होला। त्यसै गरी हामीले अर्को पढेको सूर्यग्रहणको प्रकारमा एनुलार सोलर इक्लिप्स अथवा वलय सूर्यग्रहण भनेर हामीले पढ्यौँ। त्यसै गरी अर्को भागमा हामीले प्रत्येक औँसीमा किन सूर्यग्रहण लाग्दैन र प्रत्येक पूर्णिमामा किन चन्द्रग्रहण लाग्दैन भन्ने बारेमा पनि हामीले जानकारी हासिल गऱ्यौँ। त्यसको कारण चाहिँ के रहेको थियो त, चन्द्रमाको कक्षीय धरातल र पृथ्वीको कक्षीय धरातल चाहिँ के छ त, 5.15 डिग्रीमा ढल्किएको छ। त्यही भएर चाहिँ यही ढल्काइको कारणले गर्दाखेरि चाहिँ प्रत्येक औँसी र प्रत्येक पूर्णिमामा ग्रहणहरू नलाग्ने रहेछ। साथसाथै यो चन्द्रमा र पृथ्वीको अक्षीय धरातलहरू चाहिँ दुईटा ठाउँमा मात्र भेट हुन्छन्। ती ठाउँहरू भनेको नोड, अङ्ग्रेजीमा भन्दाखेरि नोड्स हो र त्यसलाई चाहिँ राहु र केतु नेपालीमा भनिन्छ भन्ने विषयमा पनि चर्चा गरौँ। र ती ठाउँमा भएको बेलामा मात्र, ती ठाउँमा चाहिँ यो नोड्सहरूमा मात्र, नोड्सहरूमा चन्द्रमा भएको बेलामा यदि चन्द्रमा, सूर्य र पृथ्वी चाहिँ एउटै रेखामा पर्ने हो भने मात्र ग्रहणहरू लाग्छ भन्ने बारेमा नि हामीले चर्चा गऱ्यौँ। अब जाँदा जाँदै तपाईँहरूलाई गृह कार्य गर्नको लागि मैले केही प्रश्नहरू छोडेर जाँदैछु। प्रश्नहरू निम्न अनुसार रहेका छन्। प्रश्न नम्बर 1, सूर्यग्रहण लाग्नुका कारणहरू के के हुन्? त्यसैगरी प्रश्न नम्बर 2, सूर्यग्रहणलाई चित्रसहित व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 3, सूर्यग्रहणका प्रकार के के हुन्? त्यसैगरी प्रश्न नम्बर 4, वलय सूर्यग्रहण कस्तो अवस्थामा लाग्छ? र प्रश्न नम्बर 5 तथा अन्तिम प्रश्न, प्रत्येक औँसी र पूर्णिमामा ग्रहण किन लाग्दैन? यी प्रश्नहरू तपाईहरूले सजिलैसँग हल गर्न सक्नुहुनेछ भन्ने आशा गरेको छु। आजको कक्षा उपलब्धिमूलक रह्यो भन्ने मलाई लागेको छ। तपाईहरूलाई केही जिज्ञासा लागेको छ, केही प्रश्न तपाईहरूले सोध्न चाहनुहुन्छ अथवा हामीलाई तपाईहरूले केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यो इमेल ठेगानामा गएर तपाईहरूले आफ्नो जिज्ञासा, प्रश्न तथा सल्लाह सुझावहरू हामीलाई पठाउनु हुनेछ भन्ने आशा गर्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। धन्यवाद।